त्यहाँ चाहिँ अनि सबैलाई हामी बक्लोल बनाउने कोसिस गर्छु होइन, ठिकै छु। अब जस्तो I am feeling nervous because two beautiful ladies are beside me. So I'm very much happy to be part of this event.
मेरो स्टाइल त अब स्लोबाट अलिकति बिट बढाउँदै बढाउँदै लास्टमा एकदमै पुरै हल्ला गरेर अनि त्यसपछि स्यात्तै जाने स्टाइल छ, पुरानै स्टाइलमा हो सबै। सो I think idol पछाडि अब अलिकति केही फरक होला, I think कस्तो होला let's see. तर जहिले पनि दुबई कतार त्यो एरियामा चाहिँ कन्सर्ट हुँदा एकदम ठुलो मासमा आउनुहुन्छ र एकदम धेरै रमाइलो गर्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूको लागि एकदम धेरै रेगुलर पनि होइन, जो सधैँ देखिरहने, सधैँ सोमा जान पाइरहने भन्ने पनि हुँदैन।
अनि त्यसले गर्दाखेरि त्यस्तै गीतहरू बढी गाउँदा गाउँदा सो लैजारे देखि लिएर मेरो साइली अलिकति झन् त्यो चिज त्यो भेगलाई नै लिएर बनाएको गीत हो। सो I think दुबईको हाम्रो साथीहरू जसले चाहिँ अब त्यहाँ काम गरिराख्नु भएको छ उहाँहरू सबैजनालाई एउटा दुःख बिर्सने बाटो पनि होला, प्लस जे जस्तो गर्न सकिन्छ अब यहाँ आफ्नो पर्फर्मेन्स आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ हामी सबैले इन्डिभिजुअली।
प्रत्येक वर्ष गर्ने गर्छौँ र त्यस हिसाबले हामीले एउटा राम्रो टिम बनाएर यसपालि पनि दुबईमा एउटा कार्यक्रम गर्ने भन्ने सोचका साथ डिसेम्बर 22 तारिकको दिन हामीले त्यहाँ प्रोग्राम गर्ने सोच बनायौँ र हामीले त्यही अनुसारले कलाकारलाई छनौट पनि गऱ्यौँ। अब पुराना हाम्रा चाहिँ एकदम स्वरका धनी आदरणीय मनका गायक रामकृष्ण ढकाललाई छान्यौँ। त्यसपछि छान्दै जाँदाखेरि अहिलेको अब चर्चित गायिका इन्दिरा जोशीलाई छान्यौँ। त्यसपछि अब हास्य कमेडियन तर्फबाट अहिलेका कमेडियन किङ हाम्रो सन्दिप छेत्रीलाई चाहिँ छान्यौँ। अनि हेमन्त राणाजी जो के अरे अहिले साइली गीतबाट चर्चित हुनुहुन्छ, उहाँका पुराना गीतहरू पनि त्यसै पनि सदाबहार छन्, उहाँलाई छान्यौँ। त्यसपछि हाम्रो नम्रता सापकोटाजी उहाँलाई पनि छान्यौँ र हामीले एउटा टिम, कम्प्लिट टिम बनाएर डिसेम्बर 22 तारिकको दिन हामी दुबईमा एउटा आम ठुलो मासमा चाहिँ प्रोग्राम गर्न गइरहेका छौँ। त्यसको लागि अग्रिम हामीले विभिन्न हामी अब अर्गनाइजर भएको हिसाबले हामीले आफ्ना कुराहरू अब हजुरहरूको माध्यमबाट अब आम जनसमुदायमा पुर्याउनु पर्ने हिसाबले आज यो प्रेस मिट राखिएको छ र यसमा हाम्रा आदरणीय कलाकार साथीहरूले पनि आफ्ना हामी आउँदैछौँ, अब दुबईमा रमाइलो गर्नेछौँ भनेर उहाँहरूले पनि आफ्ना दुई शब्द राख्नुहुनेछ र विजयजीले प्रोग्रामलाई कोर्डिनेट गरिरहनु भएको छ। अब हामीलाई अफिसियल मिडिया, हामीलाई अनलाइन खबरले गरिरहेको छ भने यहाँ सबै मिडियाका साथीहरू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो सुरेशजी पछाडि बस्नु भएको छ, हाम्रा उहाँलाई पनि मैले स्वागत गर्न चाहन्छु आफ्नो ठाउँमा उठेर। अनि त्यसपछि सबै देखिरहेको छु, हाम्रो मनोजजी पनि हुनुहुन्छ, मनोज केसीजी पनि उहाँ पुरानो रेस्पेक्टेड एउटा मिडियाकर्मी हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ। हाम्रो जीवनजी सबैलाई देखिरहेको छु मैले, सबैलाई स्वागत गर्दै मेरो भनाइ अहिले यहीँ राख्छु। लास्टमा पनि पालो आयो बोलाउँला। उत्सवजी पनि यहीँ हुनुहुन्छ, हाम्रो वर्षाजी होइन, अब हाम्रो सर अब श्रीधर सर पनि यहीँ हुनुहुन्छ। अब सबैलाई स्वागत गर्दै म बस्न चाहन्छु है अहिले।
ओके, तपाईँहरूले कार्यक्रमको बारेमा त थाहा पाइहाल्नुभयो। अब कलाकारहरूको प्रस्तुति, गायक गायिका, नायक नायिका, हास्य कलाकार सबैजना हुनुहुन्छ, उहाँहरूले कस्तो
रेगुलर आफ्नो चलेको गीतहरू र अहिले नयाँ थपिएको गीतहरू। सो मेरो स्टाइल त अब स्लोबाट अलिकति बिट बढाउँदै बढाउँदै लास्टमा एकदमै पुरै हल्ला गरेर अनि त्यसपछि स्यात्तै जाने स्टाइल छ, पुरानै स्टाइलमा हो सबै। सो I think idol पछाडि अब अलिकति केही फरक होला, I think कस्तो होला let's see. तर जहिले पनि दुबई कतार त्यो एरियामा चाहिँ कन्सर्ट हुँदा एकदम ठुलो मासमा आउनुहुन्छ र एकदम धेरै रमाइलो गर्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूको लागि एकदम धेरै रेगुलर पनि होइन, जो सधैँ देखिरहने, सधैँ सोमा जान पाइरहने भन्ने पनि हुँदैन। सो I think एकदम सक्सेसफुल हुन्छ र तपाईँहरूको सबैको साथ भए पछाडि सायद I think सबैले थाहा पनि पाउनुहुन्छ यहाँ यस्तो कार्यक्रम हुँदैछ भनेर। सो धेरैभन्दा धेरै सहभागिता होला भन्ने आश छ। खतरा खतरा कलाकारहरू हुनुहुन्छ, उहाँले पक्कै पनि साइली गाएर रुवाउनुहुन्छ होला सबैलाई। म चाहिँ पुरै एकदम नचाउने प्लानमा छु। सो एकदमै या फुल अन मेरै पुरानै स्टाइलको पर्फर्मेन्स हुन्छ।
अब सन्दीप अलि अगाडि आउने हो कि माइकले पुगेको छ? अब
छैन, खिचिरहेको छु म।
सन्दीपजी आयो आयो, हाम्रो होस हराउनु भयो जस्तै भयो।
मेरो पालि आयो।
आएको जस्तो छ। ग्रीष्म इन्टरटेनमेन्टसँग आबद्ध भएको यो मेरो सम्भवतः दोस्रो प्रोग्राम हो। ग्रीष्म इन्टरटेनमेन्टले जहिले पनि सभ्य र भव्य कार्यक्रम गर्ने गरेको छ। जापानको प्रोग्राम पनि एउटा बडो अविस्मरणीय पल हामीले पाएको छौँ त्यहाँ। योपालि जुन प्रोग्राम गर्दैछौँ दुबईमा, दुबई दुई तिन पटक म गए पनि मैले सो चाहिँ गरेको छुइनँ। सो यो मेरो पहिलो प्रोग्राम हुनेछ दुबईमा। सो हामी दुबई आउँदैछौँ रमाइलो प्रस्तुति लिएर, फ्रेस फ्रेस जोक्सहरू, अरू के भन्नु, त्यस्तै चिज लिएर आउँछु होइन। बाँकी कुरा त अब दुबईमा थाहा भइहाल्छ। त्यहाँ चाहिँ अनि सबैलाई हामी बकलोल बनाउने कोसिस गर्छु होइन, ठिकै छु। अब जस्तो I am feeling nervous because two beautiful ladies are beside me. So I'm very much happy to be part of this event. अहिले चाहिँ मनको गायक भनिहाल्नुभयो रामकृष्ण दाई हुनुहुँदैन यहाँ, is in tour. So उहाँको उपस्थितिले झन् यो हाम्रो समूहलाई एउटा छुट्टै वजन दिन्छ। So we are looking forward for beautiful show. दुबईमा बस्ने सम्पूर्ण मित्रहरूलाई, साथीहरूलाई प्लिज आउनुहोस्, सँगै रमाइलो गर्नु भन्न चाहन्छु। That's it.
हजुरको अब
कस्तो डर लागिसक्यो मलाई।
उहाँलाई चाहिँ जाँच दिएको जस्तो लागिरहेको छ। ठिकै छ।
मेरो पनि ग्रीष्म एन्टरटेनमेन्टसँग फर्स्ट टाइम हो होइन। योभन्दा पहिला कुरा चाहिँ भएको थियो तर काम गर्ने मौका जुरेको थिएन। यो चाहिँ पहिलोचोटि जुर्यो होइन, एकदमै राम्रो, एकदम रमाइलो लागिरहेको छ। र अर्को कुरा चाहिँ इन्दिरा दिदीसँग सायद यो मेरो सेकेन्ड टाइम हुन्छ टुर। पहिला पनि गएको थिएँ, उहाँसँग पहिल्यै भेटेँ भए पनि है। पहिला हाम्रो लामो टुर थियो, त्यसपछि धेरै पछि अहिले सँगै छु।
लामो टुर पछिको लामो ग्याप पछि हामी फेरि टुर गर्दै टाइपको जस्तो ठिकै हो।
सन्दीप दाईसँग पहिला पनि काम गरेको थियौँ, धेरै पछि फेरि सँगै छु। उहाँसँग त एकदमै राम्रो छ मेरो होइन, एभ्री टाइम भेटिरहेको हो तर काम चाहिँ पहिलोचोटि गर्दैछु। सो भेरी मच एक्साइटेड। अनि सँगसँगै अब अभियसली डान्स गर्छु, रमाइलो गर्छु, सँगसँगै अब यहाँहरूले त देखिसक्नु भएको छ, उहाँ चाहिँ देखाउने प्रयासमा छु। र मेरो फर्स्ट टाइम हुनेछ दुबईमा यसरी इभेन्टको लागि जाने चाहिँ मेरो पहिलोचोटि हो। Thank you.
Now
okay
अब ग्रीष्म एन्टरटेनमेन्टसँग मैले पनि फर्स्ट टाइम गर्न लागेको।
उहाँ चाहिँ साइली खोज्न जाँदै हुनुहुन्छ दुबईमा।
अनि त्यसपछि दुबईमा एज अ पर्फर्मर मैले फर्स्ट टाइम पर्फर्म गर्दैछु। पहिला पनि मैले दाइले भनेको छु दुई तिनचोटि गइसकेको छु होइन, एज अ टुरिस्ट जस्तो। तर यसपालि चाहिँ एज अ पर्फर्मर जाँदैछु। एज एन मलाई के लाग्छ भने हाम्रो यो टिम चाहिँ एकदम ब्यालेन्स छ होइन। रामकृष्ण दाई लेजेन्डदेखि लिएर अहिलेको मेरो कन्टेम्पोरेरी फ्रेन्ड्सहरू, हामी सबैजना आफ्नो आफ्नै पाराको छौँ, आफ्नो आफ्नो स्टाइल छ हाम्रो। एन्ड then मेरो चाहिँ कस्तो भने अब पर्फर्मेन्स कुरा गर्नु पर्दाखेरि मैले ब्याक इन 2010देखि नै अलिक प्रायः जसो इस्युज बेसमा चाहिँ गीत गाउन अलिकति भएको हुनाले त्यस्तै त्यस्तै भयो।
आफ्नो पाराको
अनि त्यसले गर्दाखेरि त्यस्तै गीतहरू बढी गाउँदा गाउँदा सो लैजारे देखि लिएर मेरो साइली अलिकति झन् त्यो चिज त्यो भेगलाई नै लिएर बनाएको गीत हो। सो I think दुबईको हाम्रो साथीहरू जसले चाहिँ अब त्यहाँ काम गरिरहनु भएको छ उहाँहरू सबैजनालाई एउटा दुःख बिर्सने बाटो पनि हो र प्लस जे जस्तो गर्न सकिन्छ अब यहाँ आफ्नो पर्फर्मेन्स आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ हामी सबैले इन्डिभिजुअली होइन। सो thank you अब ग्रीष्म एन्टरटेनमेन्ट प्लस मनोज गोर्खाली दाई। So thank you so much guys, thank you.
मसँग एसोसिएट भएर काम गर्नुहुन्छ होइन। सो यो चाहिँ उहाँको साथीहरू, उहाँको जस्तै अनि मनोज गोर्खालीजी आउनुभएको थियो, त्यहाँ मदन हुनुहुन्छ, त्यहाँ समिम खानजी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब एउटा फन्ड बनाएर कुनै अनाथ आश्रममा बालबालिकाहरूको लागि सहयोग गर्ने सोच बनाउनु भएको छ। त्यस कारणले यसले अहिले हामीले यसबाट नाफा भएको रकमबाट केही रकम चाहिँ हामीले त्यसलाई सहयोग गर्ने हामीले सोच गराएका छौँ र त्यो गर्छौँ पनि।
सो दुबईमा कार्यक्रम गर्दाखेरि अडियन्सको सहभागिता कस्तो रहन्छ अनि जो हाम्रो कलाकारहरू जाँदै हुनुहुन्छ उहाँहरूको उपस्थितिले त्यो कार्यक्रममा अडियन्स आउने चाम अझ कति बढ्छ त्यो बारेमा तपाईँ?
यो नै मुख्य कुरा नै यही हो। ग्रीष्म इन्टरटेनमेन्टले हिजोको दिनबाट आजसम्म प्रोग्राममा गराएको सिकेको कुरा यही छ। त्यही भएर हामीले चाहिँ रामकृष्णजीलाई छानेका छौँ, जो मैले भेट्थेँ पहिला, योभन्दा अघिल्लोचोटि प्रोग्राम गर्दा प्रमोद खरेललाई लिएर गएको थिएँ मैले। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि रामकृष्णको गीत सुनेरै हामी बाँचेका छौँ होइन, त्यो गीत सुन्छौँ हामी बेलुका घरमा गएर, अनि त्यही गीत सुनेर हामी आफ्नो भोलिपल्ट काममा जान सक्छौँ भन्नुभएको थियो होइन। त्यो लेभल त्यसलाई नै सुन्दै अनि अब सन्दीपजीको जुन अहिले 101 पर्फर्मेन्सहरू आइरहेछ, त्यसले गर्दा उहाँहरूलाई पनि सुन्न चाहने त्यही अडियन्स मिलाएको हामीले। जस्तै साइली अहिले जुन ठ्याक्कै अब दुबई, कतार होइन, जुन मिडल इस्टमा रहेका हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले अझ राम्रोसँग सुन्ने मौका पाउनु भएको छ, त्यही भएर हेमन्तजीलाई छान्यौँ होइन। यो मिक्स जुन हामीले गरेका छौँ नि, यसले नै अनि अलिकति रोमान्टिक, अलिकति नाच्न चाहनेहरू होइन, त्यसमा इन्दिराजी हुनुहुन्छ होइन, अब नाचेको हेर्न चाहनेहरू जो नाच होइन, अब नाचेर मनोरञ्जन दिन हाम्रो नम्रताजी हुनुहुन्छ। यो टिम हामीले यसरी नै मिलाएको छौँ। त्यसले गर्दाखेरि चाहिँ यो पक्कै पनि यो आजको प्रेस मिटको मेरो उद्देश्य, मेरो कम्पनीको र मेरा एसोसिएट साथीहरूको उद्देश्य नै के हो त भन्दाखेरि जति से जति यो चाहिँ मासमा जाओस्, किनभने त्यहाँ त दुबईको लोकल जनताभन्दा हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ त्यो ठाउँमा होइन, 4.5 लाखभन्दा माथि हुनुहुन्छ होइन। त्यस कारणले गर्दा जति सक्दो अझै हामी मासमा जाने र हामीले अझ त्यहाँको फिक्स गरिसकेका छैनौँ कि दुबईमा गर्ने तर कुन ठाउँ भनेर, किन भन्दा हामीले टिकट कति बेच्न सक्छौँ त्यो अनुसारले चाहिँ हामी ठाउँ बनाउँछौँ। त्यही भएर हामीले अब डिसेम्बर 5 22 को लागि आज प्रेस मिट गरिरहेछौँ होइन। त्यही भएर
के छ टिकटको रेट कति राख्नु भएको छ, के छ?
होइन, टिकटको रेट चाहिँ अब त्यहाँको अहिले यहाँबाट यति नेपाली रुपियाँमा भन्दा पनि त्यहाँको सापेक्षिकमा त्यहाँको साथीहरूले गरिरहनु भएको छ।
जस्तो बाहिर कार्यक्रम गर्दाखेरि चाहिँ धेरै केही जनताहरू चाहिँ त्यो लोकगीतमा पनि रमाउने हुन्छ, तर यो टिममा लोकबाट खासै परिचित देखिएन, त्यो चाहिँ किन?
सबै चिज सबैको लागि होइन नि त। फेरि लोकगीतहरूमा पशुपति शर्माजी जाँदाखेरि जानुहुन्छ नि त, अहिले उहाँहरूलाई सुन्दा चाहिँ उहाँहरूलाई सुनिजानुहुन्छ।
ओके, केही छ साथीहरूको छ भने?
छैन।